अब हामी सबैभन्दा पहिला चाहिँ है धेरै धेरै धन्यवाद होइन। उहाँले अब यस्तो कुनै अब भनौँ भने कुनै सरकारले नदेखेको ठाउँ हो हाम्रो यो गाउँ होइन। आज आएर चाहिँ उहाँले यसरी अब है।
गाउँको नाम भनिदिनुहोस्।
गाउँ लाब्दा बस्ती, बोटाङ खोलाघारी हो। खासमा चाहिँ अब खोलाघारी पुग्नुको अझै यहाँबाट तलै छ, तर अब लगिदिनु हुँदैछ। अहिलेसम्म यहाँनिर भनौँ भने सरकारको नजर त कहिले पनि केही नपरेको जग्गा हो। अहिलेसम्म यहाँनिर केही पनि भएको थिएन, तर आज आएर हाम्रो जो सर अजय एडवोक सरज्यूले चाहिँ यसरी बाटो खनिदिनु भएको छ। यसमा चाहिँ हामी धेरै धेरै धन्यवाद छौँ। हामी गाउँवासी चाहिँ एकदमै खुसी छौँ। हामीले अब यो बर्खै भए पनि हामीले एउटा ढुङ्गा पहिरोको डर सबै हामीले राखेर पनि हामीले बाटो चाहिँ अब खनिदिनु भएको छ। त्यसको लागि चाहिँ हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी गाउँलेवासीले।
र यो गाउँवासीहरू चाहिँ पहिला यो बाटो अब पो बनिँदैछ त नि, त्योभन्दा पहिला चाहिँ तपाईँहरू कहाँबाट हिँड्ने गर्नुहुन्थ्यो?
खुसी पनि छौँ। हाम्रो यही छ नि ओह्रालो बाटो।
ओह्रालो बाटो।
हुन्छ हजुर, जुन चाहिँ अब हाम्रो अब रासिन पानी भयो, स्कुले नानी भयो, अब एउटा प्रेग्नेन्सी मदर्सहरू अब सेन्टर जानुपर्छ, यही बाटै अब यस्तो ठाडो उकालो यस्तो भिरको बाटै हिँड्नु जाने, गाडी जाने ठाउँ छैन हाम्रो एकदमै।
गाडी चाहिँ जाँदैन थियो।
त्यो एकदम हामी हिँडेर नै अहिलेसम्म हिँडेर नै गरिरहेको छौँ।
तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
एकदम यो बाटो खनेकोमा चाहिँ हामी एकदमै खुसी छौँ।
कति घर जस्तो भेट्छ होला यो बाटोले?
यो बाटो चाहिँ तलसम्म पुऱ्याइदिनु भने मेन हाम्रो गाउँ चाहिँ अब कहीँबाट पनि केही नभएको ठाउँ छ, अझै यहाँदेखि मुनि छ हाम्रो गाउँ चाहिँ, अब यो डाँडादेखि मुनि भनौँ है।
हुन्छ,
त्यहाँ चाहिँ अब हामी 15 घर छौँ, 15 घर अलिकति तल गरेर यस्तै 20 घर चाहिँ पुग्छ हामी।
15 घर। भनेपछि यो बाटो जोडियो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई सुविधा हुनेछ।
हजुर एकदम हामीलाई अब यो बाटो जोड्यो भने चाहिँ हरेक कुरोबाट हामीलाई सुविधा हुन्छ। विशेष गरेर मसिनो नानी स्कुल जान्छ होइन, स्कुल अब खोला नाला छ बिचमा, अब यो भिरको बाटो छ होइन, त्यो भएर चाहिँ अब हामीलाई यो बाटो जोड्यो भने चाहिँ एकदमै सुविधा छ हामीलाई। नमस्ते है, म गीता छेत्री हो। हुन त म योभन्दा अगाडि है पञ्चायत मेम्बरमा हाम्रो पार्टीको उसबाट म पञ्चायत मेम्बरमा चाहिँ उठेको थिएँ।
हाम्रो पार्टीबाट
हुन त म पराजित भएँ होइन, तर अब त्यति बेला चाहिँ के भयो भन्दाखेरि त्यति बेला चाहिँ प्रजातान्त्रिक मोर्चाबाटै जित्यो, जित्नु चाहिँ होइन, यहाँको मेम्बरले जित्यो।
कसले जित्नु भएको छ यहाँ?
तर अब त्यति बेलादेखि चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि अब यो बाटो मेरो कारणले गर्दा, म गीता छेत्रीले गर्दाखेरि चाहिँ त्यो ओह्रालो बाटो बनाउँदैन होइन, अब ऊ अपोजिसनमा छ भन्ने उनीहरूले एउटा हामीलाई भिक्टिमाइज गर्यो होइन। अब मेरो गाउँको मान्छेको दिमागमा पनि त्यही हालिदियो कि अब गीता छेत्रीले गर्दा चाहिँ त्यो ओह्रालो बाटो नबनिएको भन्ने एउटा भयो। हुन त अब जति सक्दो उहाँहरूले पनि बुझेको छ बुझ्नु त होइन, तर पनि अब त्यो भन्दाखेरि चाहिँ अब मलाई एउटा ठुलो
भनेपछि जनतालाई भुल भ्रान्तिमा पुर्याउने काम गरिरहेको छ।
भुल उहाँहरूलाई चाहिँ अब त्यस्तो खालको उयो गरिदियो होइन, त्यही हो।
भनेपछि अहिले तपाईँले जुन काम गर्नुहुँदैछ त्यो त देखिरहनु भएको छ गाउँघरकोले है, र उहाँहरूको भनाइ के छ अहिले घरि?
अब अहिले त देखिरहनु भएको छ होला, अरूभन्दा म अजय सरलाई चाहिँ एकदम धन्यवाद चाहिँ केमा दिन चाहन्छु भने चाहिँ अब जुन चाहिँ मलाई त्यो लालछना लागेको थियो अब गीता छेत्रीले गर्दा होइन, मलाई बाटो बनिनु सकेन भन्ने एउटा मलाई उयो थोपेको थियो, त्यो चाहिँ मेरो अब मेरो त्यो उयोबाट चाहिँ हट्यो। त्यसमा चाहिँ म धेरै धेरै धन्यवाद होइन।
अहिले जुन तपाईँले काम गरिरहनु भएको छ त्यसमा कुनै प्रकारको बाधा अडचन डाल्ने काम त गरेको छैन।
कसैले गरेको छैन यसमा चाहिँ, कसैले पनि गरेको छैन। सबै गाउँलेवासी पनि एकदम खुसी छ होइन। अब ल्याउनु बाटो दिनुभएछ, एकदम राम्रो गर्नुभयो होइन, गर्नुभएछ भनेर भन्नुहुँदैछ। कोही पनि बाधा अड्चन त्यसमा अहिलेसम्म कसैले पनि कहीँबाट पनि बाधा अड्चन छैन।
भनेपछि योभन्दा अगाडि पञ्चायत त धेरै भयो, इलेक्सन सकेको पनि, चुनाव सकेको पनि, तर पनि पञ्चायतबाट कुनै काम पनि हुन सकेको छैन यो गाउँभित्रमा चाहिँ।
यो पञ्चायतबाट चाहिँ मन्दिर टोलदेखि उँधो चाहिँ अहिलेसम्म केही काम पनि हुन सकेन पञ्चायत, किनभने अब हामीले पनि हालेको थियौँ, अब यो हाम्रो यस्तो भिर परेको छ, एउटा ड्रेन दिनुहोस्, एउटा खुड्किलो बाटो दिनुहोस्, पन्नी रोड पनि भनेको थियो, हालेको थियौँ हामीले काम त्यो जुन चाहिँ संसद मिटिङमा, तर अहिलेसम्म एउटा केही काम पनि दिएन, भएको पनि छैन, हजुर।
भएको छैन केही।